नमस्कार, सम्पूर्णमा जय गोर्खा। विशेष धेरै दिन उतादेखि मैले आदरणीय दाजु अनित थापाज्यूको बयान सुन्दै आए। उहाँले गोर्खाल्यान्ड आन्दोलनप्रति जुन एउटा भावनात्मक पोलिटिकल स्टन्ट हो भनेर बारम्बार भाषण होस् या आज जुन शपथ ग्रहण कार्यक्रम समाप्तपछि उनको प्रेस रिलिजमा सुन्न आयो, त्यो उहाँको वक्तव्य सुनेर एकदमै दुःख लागेर आयो। उहाँले जुन गोर्खाल्यान्ड आन्दोलन, जुन गोर्खाल्यान्ड शब्द, जुन गोर्खाल्यान्डको कुरालाई चाहिँ खालि पहाडको भावनात्मक राजनैतिक क्रियाकलाप भनेर जुन संज्ञा दिनुभएको छ, यसको यो एउटा लज्जास्पद चम्चागिरी हो बङ्गाल प्रति। र मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको सामु गोर्खाल्यान्ड आन्दोलनलाई यसरी तर्क राख्नु आफैमा उनले प्रत्यक्ष रूपमा गोर्खाल्यान्डको विरोध गरेको भनेर म जान्दछु। र अनित थापाज्यूलाई म के आग्रह गर्न चाहन्छु भने गोर्खाल्यान्ड आन्दोलन भावनात्मक विषय हो, तर भावनात्मक राजनीतिक स्टन्ट होइन। यो हामी तपाईहरूलाई भन्न चाहन्छौँ। र यस्तो बयानले भावी गोर्खा किन चाहन्छु भने हेर्नुहोस्, विकासको एउटा सीमा छ। दार्जिलिङमा जति विकास गर्न चाहनु भए पनि एउटा सीमा छ, विकासको उचाइ छ। त्यति मात्र नभएर एउटा विकास भएपछि अर्को विकासले अग्रगामी छलाङ हाल्नुको निम्ति फेरि अर्को विकासको खाँचो पर्छ। विकासले कहिले पनि मान्छेको आशा, भरोसा र मान्छेलाई कहिले पनि सन्तुष्ट दिँदैन। विकास केवल एउटा सीमासम्म मात्रै गरिसकिन्छ, तर पहिचान, जातीय अधिकार भने अहिलेको परिप्रेक्ष्यमा एउटा ठुलो खाँचो हो हाम्रो। अनि यो एकैपल्ट पाउने कुरा हो। भारतको सङ्घीयतामा, भारतको जुन सङ्घीयतामा हामीले एकैपल्ट मात्रै हाम्रो पहिचान पाउँछौँ, त्यो ब्रह्माण्ड रहिन्जल, पृथ्वी युन रहिन्जल हामीले त्यो पहिचान लिएर हाम्रो सन्तानलाई, आउने पिँढीलाई अगाडि लानुपर्छ। हेर्नुहोस्, विकास र गोर्खाल्यान्डलाई तुलना गरेर तपाईँले तुच्छ र यस्तो नीच तर्क अबदेखि उता नगरिदिने म आग्रह गर्दछु। विशेष दार्जिलिङको जनताले निर्वाचन गरेको हुनाले गर्दा तपाईँ दार्जिलिङको जनताको भावना र उहाँको आकांक्षा अनुरूप गोर्खा जाति, गोर्खाल्यान्डको अस्मितालाई संवेदनशील भएर लिने, नाकि बङ्गाललाई खुसी बनाउन, सुश्री ममता ब्यानर्जीलाई खुसी बनाउन को निम्ति मात्र तपाईँले गोर्खाल्यान्ड को नकारात्मक टिप्पणी, त्यस्तो निज तर्क राखेर आफूलाई गोर्खाल्यान्ड विरोधी भविष्यमा साबित नगर्नुहोला। र अन्य हामीले पनि आजको यो शपथ ग्रहण कार्यक्रम थियो, शपथ ग्रहण कार्यक्रम थियो, त्यसमा सकारात्मक राखेको छौँ। सुश्री ममता ब्यानर्जी स्वयं उपस्थित हुँदा पहाडले हेर्नुहोस् विकासको निम्ति एउटा आशा गरेको छ। हेर्दै जाउँ हामी, अब तपाईँले भन्नुभएको विकास र हामीले चाहेको गोर्खाल्यान्डमा होइन कतिको अन्तर हुन्छ र भविष्यमा कसरी मान्छेले मूल्याङ्कन गर्छ त्यो देख्न बाँकी छ। र तपाईँलाई फेरि पनि म एकखेप सुझाव गर्छु, मैले बारम्बार तपाईँको प्रेस रिलिजलाई हामीले सुन्दै आएको छौँ। क्यालकाटामा गएर पनि तपाईँले गोर्खाल्यान्ड भावनात्मक इस्यु हो, गोर्खाल्यान्डको कारणले गर्दा, यो सेन्टिमेन्टल इस्युले गर्दा हामीले 20 वर्ष पछि पर्यौँ भनेर जुन त्यो गोर्खाल्यान्ड आन्दोलनकारी आन्दोलनलाई सस्तो मूल्याङ्कन तर्क राख्नुभयो, यसको हामी घोर निन्दा गर्छौँ। र अब उपरान्त तपाईँले गोर्खाल्यान्डप्रति माग्नु सक्नु भएन भने, गोर्खाल्यान्डप्रति तपाईँ इमान्दार रहनु सक्नु भएन भने, माग्नु सक्नु भएन, कमसेकम गोर्खाल्यान्ड विरोध पनि नगरिदिने म आग्रह गर्दछु। र सम्पूर्णमा मेरो उहाँप्रतिको यो टिप्पणी राख्दै धन्यवाद दिन चाहन्छु। नमस्कार। विशेष दार्जिलिङको जनताले निर्वाचन गरेको हुनाले गर्दा तपाईँ दार्जिलिङको जनताको भावना र उहाँको आकांक्षा अनुरूप गोर्खा जाति, गोर्खाल्यान्डको अस्मितालाई संवेदनशील भएर लिने, नाकि बङ्गाललाई खुसी बनाउन, सुश्री ममता ब्यानर्जीलाई खुसी बनाउन को निम्ति मात्र तपाईँले गोर्खाल्यान्ड को नकारात्मक टिप्पणी, त्यस्तो निज तर्क राखेर आफूलाई गोर्खाल्यान्ड विरोधी भविष्यमा साबित नगर्नुहोला। र अन्य हामीले पनि आजको यो शपथ ग्रहण कार्यक्रम थियो, शपथ ग्रहण कार्यक्रम थियो, यसमा सकारात्मक राखेको छौँ। सुश्री ममता ब्यानर्जी स्वयं उपस्थित हुँदा पहाडले हेर्नुहोस् विकासको निम्ति एउटा आशा गरेको छ। हेर्दै जाउँ हामी, अब तपाईँले भन्नुभएको विकास र हामीले चाहेको गोर्खाल्यान्डमा होइन कतिको अन्तर हुन्छ र भविष्यमा कसरी मान्छेले मूल्याङ्कन गर्छ त्यो देख्न बाँकी छ। र तपाईँलाई फेरि पनि म एकखेप सुझाव गर्छु, मैले बारम्बार तपाईँको प्रेस रिलिजलाई हामीले सुन्दै आएको छौँ। विकास केवल एउटा सीमासम्म मात्रै गरिसकिन्छ, तर पहिचान, जातीय अधिकार भने अहिलेको परिप्रेक्ष्यमा एउटा ठुलो खाँचो हो हाम्रो। अनि यो एकैपल्ट पाउने कुरा हो। भारतको सङ्घीयतामा, भारतको जुन सङ्घीयतामा हामीले एकैपल्ट मात्रै हाम्रो पहिचान पाउँछौँ, त्यो ब्रह्माण्ड रहिन्जल, पृथ्वी युन रहिन्जल हामीले त्यो पहिचान लिएर हाम्रो सन्तानलाई, आउने पिँढीलाई अगाडि लानुपर्छ। हेर्नुहोस्, विकास र गोर्खाल्यान्डलाई तुलना गरेर तपाईँले तुच्छ र यस्तो नीच तर्क अबदेखि उता नगरिदिने म आग्रह गर्दछु। किन चाहन्छु भने हेर्नुहोस्, विकासको एउटा सीमा छ। दार्जिलिङमा जति विकास गर्न चाहनु भए पनि एउटा सीमा छ, विकासको उचाइ छ। त्यति मात्र नभएर एउटा विकास भएपछि अर्को विकासले अग्रगामी छलाङ हाल्नुको निम्ति फेरि अर्को विकासको खाँचो पर्छ। विकासले कहिले पनि मान्छेको आशा, भरोसा र मान्छेलाई कहिले पनि सन्तुष्ट दिँदैन। क्यालकाटामा गएर पनि तपाईँले गोर्खाल्यान्ड भावनात्मक इस्यु हो, गोर्खाल्यान्डको कारणले गर्दा, यो सेन्टिमेन्टल इस्युले गर्दा हामीले 20 वर्ष पछि पर्यौँ भनेर जुन त्यो गोर्खाल्यान्ड आन्दोलनकारी आन्दोलनलाई सस्तो मूल्याङ्कन तर्क राख्नुभयो, यसको हामी घोर निन्दा गर्छौँ। र अब उपरान्त तपाईँले गोर्खाल्यान्डप्रति माग्नु सक्नु भएन भने, गोर्खाल्यान्डप्रति तपाईँ इमान्दार रहनु सक्नु भएन भने, माग्नु सक्नु भएन, कमसेकम गोर्खाल्यान्ड विरोध पनि नगरिदिने म आग्रह गर्दछु। र सम्पूर्णमा मेरो उहाँप्रतिको यो टिप्पणी राख्दै धन्यवाद दिन चाहन्छु। नमस्कार।